पदाधिकारीज्यूहरू, पूर्व मानवता सदस्य एवं पूर्व सल्लाहकारज्यूहरू, अधिराज्यव्यापीबाट यो कार्यक्रममा सहभागी हुनको निमित्त उत्सुकता साथ भेला हुनुभएका सम्पूर्ण मेरा अग्रज एवं सहकर्मी निर्माण व्यवसायी साथीहरू, यहाँहरूलाई सर्वप्रथम म नेपाल निर्माण व्यवसायी महासङ्घको पूर्व अध्यक्ष, 2054 सालको सल्लाहकार रमेश शर्माज्यू अध्यक्ष हुँदाको सल्लाहकारको तर्फबाट र म अहिले जहाँ नेतृत्व लिइराखेको छु नेपाल निर्माण व्यवसायी सङ्गठन केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। एकबद्धता भन्नुभयो, विरोधको कार्यक्रम पनि गरिराख्नुभयो, राम्रै कुरा हो। तर त्योभन्दा अगाडि म केही महासङ्घको गतिविधिबारे प्रश्न पार्ने जमर्को गर्छु। यहाँ प्रश्न नपारी तपाईँहरूलाई सुखै छैन। केही गुमराह पनि देखियो, भलाकुसारी पनि देखियो, सही कुरा आउनु पर्थ्यो, आएन। म यहाँहरूलाई संवेदनशीलसित भएका सार्वजनिक खरिद नियमावली छैटौँ संशोधन 2075 को विषयमा प्रवेश गर्ने सवालमा मेरो आफ्नो जिम्मेवारी पूर्वक भन्नुपर्ने कुराहरू राख्दा केही समय अगाडि लागेछ भने पनि मलाई क्षमा गर्नुहोला, किनभने यो भेला त्यसको निमित्त बोलाएको छ। राम्रो के हुन्थ्यो, अस्ति नै भेला गर्नुभएको थियो। दिग्गज साथीहरू यहाँ देशमा हुनुहुन्छ, पदासीन पनि हुनुहुन्छ। यस्तो संवेदनशीलमा महासङ्घले विशेष आमसभा बोलाइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। त्यसको ओजस्वी, त्यसको धारणा, त्यसको उपादेयता अझ फरक पर्ने थियो। यसबारेमा हामी चनाखो थियौँ। हाम्रो तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट नभनौँ, सार्वजनिक खरिद ऐन संशोधनको विषयमा, ड्राफ्टको विषयमा हामी लागि परेको हो। तर दुर्भाग्य भनौँ, म सन्तुष्ट छैन यसो भनिरहँदा। निर्माण व्यवसायी छाता सङ्गठनको गतिविधिले गर्दाखेरि हामी कमजोर अवस्थामा पुग्यौँ। अघि कुरा आयो, तमाम हामीले फेरिस्ता गरिसक्यौँ भनेर आयो। पत्रकार सम्मेलन भयो, त्यो पत्रकार सम्मेलनमा म पनि सहभागी थिएँ। त्योभन्दा अगाडि महासङ्घबाट एउटा नेपाल निर्माण व्यवसायी सङ्गठनलाई कार्यवाहक अध्यक्ष निकोलस पाण्डेजीको हस्ताक्षरबाट एउटा प्रस्ताव आयो। सम्पूर्ण, मैले भाषा अब पत्र पढिनँ, त्यसलाई असर पर्ने स्टेक होल्डरहरूको एकबद्धता साथ जनाइदिनु र सहयोग गर्न अनुरोध गरिन्छ भन्ने पत्र आयो। भाषा जेसुकै छ, कुरा सर्टमा यही हो। हामीले त्यसको 2-3 दिनपछि बैठक गरेर निर्णय गऱ्यौँ। के भनियो भने एउटा संयुक्त कार्यदल, नीतिगत कार्यदल बनाऊ। नीतिगत कार्यदल छैटौँ नियमावली संशोधनको विषयमा र साझा अवधारणा बनाऊ। दोस्रो, एउटा सङ्घर्ष समिति बनाऊ, सबै मिलेर। हामी मात्रै पीडित छैनौँ यो नियमावलीमा। कन्सल्टिङ सर्भिस पनि पीडित छ, गुड सप्लाई सामान दिने पनि पीडित छ, हामी पनि पीडित छौँ। साझा सङ्घर्ष समिति बनाऊ, त्यसको एउटा सङ्घर्ष समिति हाँक्ने एउटा स्टेरिङ कमिटी बनाऊ। त्यसमा नभएका चिजहरू त्यो नीतिगत कार्यदलले तयार गरेर कार्यक्रममा अगाडि लैजाउँ भनिएको थियो। त्यो आएन। किन लेखियो म तपाईँहरूलाई फ्लोरिस गर्दैछु। प्रस्तावको प्रति उत्तर आएन। तर जुन दिन पत्रकार सम्मेलन भयो तीबाट मेरो अलिकता महासङ्घप्रति, यसको नेतृत्वप्रति शङ्काको धारणा रहेको छ। चनाखो हुनु साथीहरू, त्यसै तपाईँहरू यहाँ आएको होइन।
खाजा खान आएको होइन, भात खान आएको होइन। महासङ्घ छाता सङ्गठन हो। 46 सालदेखि म निरन्तर रूपमा त्यहाँ सङ्घर्षरत छु। कहिलेकाहीँ महासङ्घले गर्ने कार्यक्रम, महासङ्घको नेतृत्व अध्यक्षले बोल्ने भाषा सच्याइएन भने महासङ्घ धराशी हुन्छ। अहिले त्यही परम्परा भयो। देखाउनु पर्यो, मसित खल्तीमा छ महासङ्घको विज्ञप्ति। एक हप्तापछि, एक हप्ता सरकारलाई टाइम दिन्छौँ, एक हप्तापछि विरोधको कार्यक्रम गर्छौँ। केबाट गर्छौँ त? ज्ञापन पत्र दिएर सुरु गर्छौँ भनिएको छ। यही छ। उहाँहरूले दोस्रो दिनदेखि ज्ञापन पत्र सुरु गर्नुभयो। महासङ्घको गरिमा कहाँ गयो? आफै एक हप्ता टाइम दिने, दोस्रो दिन ज्ञापन पत्र दिन जाने। धेरै कुरा साझा सवाल मिल्छ। तीबाट सशङ्कित भएको हो सङ्गठन। म पूर्व पदाधिकारी पनि सशङ्कित भएको हो। हामी कता जान खोजेको? दोस्रो कुरो, अनलाइन मार्फत महासङ्घका अध्यक्षजीले एउटा इन्टरभ्यू दिनुभएको छ, भाइरल भएको छ। यो ढटुवा प्रधानमन्त्री भन्नुभएछ। म सरकारको पक्षमा ढाडस हुन आगो दिएको छुइनँ, तर जिम्मेवार व्यक्तिले बोल्दाखेरि विचार पुर्याउनु पर्छ भन्न खोजेको। सम्माननीय प्रधानमन्त्रीले आजको दिनसम्म तिमीहरूको यो गर्छु यो भयो भनेको छैन। यो कार्य समिति आएपछि 3 वर्ष अगाडि भनेको हो। कति भयो त, धेरै खोला बग्यो, त्यसमा मेरो विमति छैन, तर अहिलेको कुरा गर्दैछु म। मलाई बोल्न दिनुहोस्, तपाईँ कार्य समितिको मान्छे। मैले भन्न खोजेको कुरा के हो, त्यसको साइड इफेक्ट कहाँ जान्छ? महासङ्घ जस्तो लेभलबाट चाहिँ हुने नीति र कार्यक्रम परिचालन गर्दा कहाँ जान्छ, त्यसमा हामी सजग हुनुपर्छ भने हो। अब भविष्यमा त्यसरी जाने हो भने हामी अप्ठ्यारोमा पर्न सक्छौँ। त्यसरी सोचिनु जरुरी छ। अब रह्यो साझा सवालका विषयहरू। के के हुन्छ साझा सवालका विषय? मैले अघि नै निवेदन गरेँ। छोटो रूपमा म केही बुँदाहरू राख्नेछु। यसमा महासङ्घ सहमति हुन्छ, तपाईँहरू सहमति हुन्छ भने सङ्गठनको असहमतिको कुरै छैन, किनभने त्यहाँभित्र हामी पनि छौँ, हाम्रो पनि जिम्मेदारी छ। यसो भन्दै गर्दा अब रह्यो समस्याको विषय। समस्या कहाँबाट सुरु गर्ने? मैले भन्छु के के हुन्छ समस्या। अघि कार्यक्रम आयो, त्यसमा मेरो विमति छैन। जुन कार्यक्रम यहाँले ल्याउनु भएको छ त्यो कार्यक्रम सञ्चालन गर्न मेरो विमति छैन। तर अब गर्नुपर्ने के हो त? त्यसमा भएका कमजोरीहरू के छन्? संशोधन खारेज गर्नुपर्ने कुराहरू के के छन्? छै्रठौं संशोधन ऐन पनि भला यही सदनबाट पारित संशोधन हुनेवाला छ, हामीलाई सुन्नमा आयो। त्यसकारणले यो भेलामा मेरो आग्रह छ, नियमावली मात्रै होइन ऐनमा पनि छुनुपर्छ भन्ने मेरो आग्रह हो, सुझाव हो। अब जहाँसम्म सुझावको कुरो छ, म फेदबाट होइन टुप्पोबाट सुझाव राख्ने अनुमति चाहन्छु। 2 करोडको विषय अघि वरिष्ठ उपाध्यक्षले छुनु भएको छ। 2 करोड होइन साथीहरू, अहिले अब यो नियमलाई टेकेर जाने संशोधन हुने हो भने पनि स्थानीय निकायको बजेट, प्रदेश सरकारको बजेटको आधारमा जाने हो भने पहिलोचोटि यो पहिलो एजेन्डा 5 करोड खुला हुनुपर्छ बिना शर्त भन्ने कुरा हुनुपर्छ। यसो भयो भने हामीले फर्म दिने काम त्यसै रोकिएछ, झन् रोकिन्छ। होइन भने काम कुरो एकातिर कुल्लो कि छिमेकीतिर हुन्छ। एक नम्बरमा म त्यो गर्न चाहन्छु। 2 नम्बर, तपाईँको अहिलेसम्म यो साझा सवाल हो, महासङ्घसित हाम्रो कुरा मिल्छ। मैले अघि नै भने, भइरहेका अनगोइङ प्रोजेक्टहरूका निर्माण कार्यहरू अहिलेदेखि तोडिने सुरु हुने अवस्था आएको छ। त्यो निराकरण हुन जरुरी छ। ब्याङ्क ग्यारेन्टीहरू क्लेमको अवस्थामा छ। त्यसो भएको हुनाले यो नियम आउनुभन्दा अगाडि हामीले जे भनेका हौँ, एकचोटिलाई अन्तिम पटक म्याद थप गरेर यसलाई निकास दिन जरुरी छ। मेरो दोस्रो सुझाव त्यो छ। हाम्रो विज्ञप्तिमा पनि धेरै कुराहरू आइसकेको छ। 13 बुँदा महासङ्घले जस्तै समर्थन गरेका छौँ, महासङ्घले भन्दा बढी बुँदाहरूमा समर्थन गरेका छौँ। यहाँहरूलाई मैले ढाँट्दिनँ, कतिपय साथीहरूलाई चित्त बुझेन भनेर फोन आएको अवस्था छ। साथीहरू, हामी सबै तह र तब्काका निर्माण व्यवसायी छौँ। एक तहको कुरा गर्दा अर्को तह र तब्काको अधिकार पनि छिन्न भिन्न गर्नुहुन्न। यदि हामी यस विषयमा सजगता रहेनौँ भने हामी बिच काटामार हुन सक्छ, वैमनस्यता हुन सक्छ, कमजोर हुन्छौँ, व्यवसायी धरायसी हुन सक्छ। 13वटा समर्थनमा एउटा समर्थन गरेकै हो। 2 अरबसम्म सरकारले खुला गर्नुको सट्टा के अरे 1 अरबको ठाउँमा 2 अरबसम्म विदेशी आउन नपाउने कुरालाई सङ्गठनले पनि प्रस्तावको समर्थन के अरे संशोधनको समर्थन गरेकै हो। यसमा धेरै हामी लप्पा लप्पी नगरौँ साथीहरू, अहिले पछि कुरा आउन सक्छ। यो ठुलो विषय होइन। अब विषय अघि भनेको विषय हो। म त प्रश्न छु, यसो भनिरहँदा फेरि तपाईँहरूले अर्कै बहस गर्नु होला, तर मेरो व्यक्तिगत धारणा हो एउटा सदस्यको नाताले। बाँकी 12 बुँदाहरू टेन्डर गर्न नसक्ने कुरा, म्याथपका कुराहरू, झिना मसिना कुराहरू छन्। कतिपय टेन्डरहरू तपाईँले माग गरेको, हिजो मुद्दा लडेको कुराहरूलाई पनि सम्बोधन गरेको अवस्था छ। त्यसो भएको हुँदाखेरि तेस्रो बुँदामा म के भन्छु भने अब जाने उसमा चाहिँ हामीले लिपिबद्ध ढङ्गले हाम्रो माग के हो, कार्यक्रम मात्रै होइन, हुनुपर्ने के हो त, दफा दफा नियम नियम उपनियममा हामीले जानुपर्ने हुन्छ। हामीले सङ्घर्षको कार्यक्रम गर्दा, सरकारलाई माग गर्दा अब 2 करोडको कुरा अलिक महासङ्घ कन्फ्युजिङ भएको जस्तो पनि लाग्यो मलाई। प्रश्न हुनुभएको होइन कि 2 करोड बन्द छैन खुला। फरक यति हो कि दुईटा एसपिडी डकुमेन्ट बनाएको छ साथीहरू, एउटाले क्राइटेरिया सहित 2 करोडसम्मको, अर्को क्राइटेरिया बाहेकको बनाएको छ। अब उनीहरूको भनाइ के छ भने पिपिएमओको भनाइ क्राइटेरिया पर्ने पनि 5 लाखको काम हुनसक्छ, त्यसको लागि स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट हो, 2 करोडमा बिडिङ क्यापेसिटी लागू हुँदैन भनेको छ। तपाईँले 2 करोडको बिना क्राइटेरियाको डकुमेन्ट हेर्नुभयो भने त्यसमा बिडिङ क्यापेसिटी छैन, पुरा खुला छ। अब मिसयुज हुने कुरालाई तपाईँ हामीले पनि चनाखो हुनुपर्ने कुरा हो। जहाँसम्म टर्नओभरको कुरा हो, अहिले अस्ति त थिएन, अस्ति त 20 गुणा चाहिन्छ भनेर माग गरिएको थियो पत्रकार सम्मेलन। 5 वर्षको एभरेज एनुअल टर्नओभर इन्टु 20 गुणा, त्यो 20 गुणा गर्ने हो भने त बिड क्यापेसिटी छोड्दै भइहाल्यो। तर टाइट छ भनिएको थियो हामीले चाहिँ, आज आएछ सुधारिएर, त्यो राम्रो कुरा हो, त्यो मागमा मेरो आपत्ति छैन, समर्थन पूर्ण समर्थन छ। 6 देखि 7 गुणा गर्ने कुरालाई हिजो हामी आत्तिएका थियौँ, 5 वर्षको एभरेज इन्टु 4 गुणा ल सिद्धियो भनेका थियौँ, तर बिडिङ डकुमेन्टले झन्डै झन्डै बहुवर्षीय योजनाहरूलाई रिल्याक्सन दिएको छ। अब मार्का कसलाई पर्यो साथीहरू, विचार गर्नुपर्ने कुरा यो छ। बिडिङ क्यापेसिटीले तपाईँहरूले कल्पनै नगरेको कुरा पनि यहाँ छ। के टर्नओभर 5 वर्षभित्र टर्नओभर नहुनेले अब बिडिङ क्यापेसिटी लागू भएपछि कामै गर्न नपाउने समस्या यहाँ छ।
टर्नओभर छैन, तपाईँको बिडिङ क्यापेसिटी छैन, टेन्डरबाट तपाईँ बहिष्कार हुनुभयो, कानुनी बहिष्कार भयो। यो समाधान कसरी गर्ने? टर्नओभर हुनेलाई त आपत्ति छैन, वर्किङ ह्यान्ड काट्ने क्यापेसिटी भयो भने हो। अब अहिले आज ल्याएको चाहिँ टर्नओभरको चाहिँ प्रस्तावलाई मेरो पूर्ण समर्थन छ, हाम्रो पूर्ण समर्थन रहन्छ। तर टर्नओभर नहुने, पिछडिए पछाडि परेको साथीहरूको लागि त्यसको निकास के त? 5 वर्षभन्दा अगाडि काम गर्यो, त्यो ल्याएको छ यहाँ 10 वर्षको अघि आएको छ, त्यसलाई पनि म समर्थन गर्छु, हाम्रो कुरा हो त्यो। तर अब माग गर्दा एक्सपिरियन्स, सम्बन्धित कामको एक्सपिरियन्स 10 वर्ष होइन 15 वर्ष हुनुपर्छ साथी हो। कर्मचारीको बायोडाटा बढ्दै जाने, उसको भ्यालु हुने, हाम्रो पुरानो सर्टिफिकेट धोती लाग्दै जाने, 15 वर्ष हुनुपर्छ। टर्नओभर पनि विगतको झैँ टर्नओभर 10 वर्षको ठाउँमा base 3 years during the past 15 years हुनुपर्छ। त्यसरी नै बिड क्यापासिटीमा पनि अघि आएको प्रस्तावको ठाउँमा 15 वर्षको बेस 3 गुणा हुनुपर्छ। सुझाव त्यो छ। त्यसमा एउटा अर्को प्रस्ताव छ हामीले गर्नुपर्ने। अब माग राख्दाखेरि कि प्रोडक्सन रेट हटाइदिने स्पेसिफिक एक्सपिरियन्स भएपछि। तेस्रो कुरा, एउटा काम गर्नलाई 50%मा इस्टिमेटको 50% सर्टिफिकेट माग गरौँ, दुईटा सर्टिफिकेट भयो भने 50% पुर्याएर माग गरौँ, तेस्रो सर्टिफिकेट गऱ्यो भने 50% गरौँ। यो मिल्दोजुल्दो नेपाल सरकारले लागू गरेको अवस्था छ। एक्जिम ब्याङ्क अफ इन्डियामा एउटा सर्टिफिकेट भए यति, दुईटा सर्टिफिकेट भए यति, तिनवटा सर्टिफिकेट भए यति, भलै त्यो पूर्ण रूपको छ 100% सर्टिफिकेट, तर हामीले 50% मागौँ, टर्नओभर 50% मागौँ, गुणा 50% मागौँ, के अरे 1%मा झारौँ डेढको सट्टा। अघि मैले भनेको कुरा बिस्तारै रिडक्सन भएर आउन सक्छ। अब रह्यो तेस्रो बुँदा, कालो सूचीको विषयमा विमति छैन। कानुनले बेग्लै सङ्गठित संस्था भएको हुँदा, बेग्लै कानुनले दर्ता भएको, बेग्लै अस्तित्व भएको एउटा कम्पनी कालो सूचीमा पर्यो भने फेरि अरू कम्पनी, सब्सिडरी कम्पनी, भगिनी संस्था जे भनौँ सब त्यो कालो सूचीमा पर्ने भनेको कुरो न्यायसङ्गत छैन। पूर्ण समर्थन छ, हामीले माग गरेकै त्यही हो। चौथो कुरो, भ्रष्टाचारको अभियोगमा मुद्दा दायर हुँदैमा तपाईँको सस्पेन्ड हुने, कम्पनी मात्रै सस्पेन्ड हुने होइन कि त्यसका सञ्चालक, सेयर होल्डर, मालिक समेत सस्पेन्ड हुने, यो संविधान सम्मत छैन। यो अल्ट्रा भाइलेन्स नै हो। कन्फ्युजन हामी छैनौँ, म कन्फ्युजन छैन। दोषी प्रमाणित नभइकन मुद्दा दायरको हकमा अथवा मुद्दा दायर हुँदैमा सस्पेन्ड हुने भनेको न्यायोचित होइन। मैले वकिलहरूसित सम्पर्क गर्दा यो अल्ट्रा, तपाईँले भनेको कुरा ठिक हो, अल्ट्रा भाइलेन्स हो, यो जो कोहीले पनि सर्वोच्चमा मुद्दा हाल्यो भने मुद्दा लागू हुन्छ, के अरे लाग्छ, व्याख्या आउँछ। अब के आउँछ त्यो त पछिको कुरा हो। संविधानको धारासित बाझिएको, मौलिक हकसित बाझिएको कुरा त मिल्दैन, अघि भनेको कुरा पनि मिल्दैन भन्ने कुरा छ। यसमा पूर्ण समर्थन छ, यो सचिनुपर्छ। अब रह्यो, अब मैले करिब करिब अन्ततिर आएँ, फेरि दोहोऱ्याएर भन्नुपर्दा अरू धेरै कुरा छन्, फेरि छलफल आउला, अरू साथीहरूले पनि प्रस्ताव गर्नुहोला। हामीले एउटा कुरा के बोल्न नसकेको अवस्था छ भने विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको लगानीमा मान्दैनौँ त भनेको छ। उनीहरूको भनाइ के छ भने तिमीहरूले सरकारसित सम्झौता गर्दा यो कुरा उल्लेख गर भन्ने भनाइ छ। त्यसमा कुनै नेपाली नियम लागू नहुने भनिएको छ। नेपालको नियम बमोजिम, सार्वजनिक खरिद ऐन नियम बमोजिम टेन्डर फ्लोट हुन्न। आधीभन्दा बढी टेन्डरहरू मोर देन 60% होला, डाटा ठ्याक्क नभनौँ, यी आयोजनाहरू छन्। यसको विषयमा पनि आजको यो भेलाले त्यसमा पनि सार्वजनिक खरिद ऐन र नियम भलै नमान्ला, हाम्रो एप्रोच हुनु, माग हुनु जरुरी छ भन्ने लाग्छ मलाई। मैले त यो बिडिङ क्यापेसिटीको विषयमा भन्दा पनि प्याकेजको प्रस्ताव गरेको थियौँ हामीले, प्याकेजमा जाने। खैर बिडिङ क्यापेसिटी आयो, त्यो नहट्ला, रिल्याक्सनमा आउला। अब धेरै कुरा गर्नुभन्दा साथीहरूको आफ्नो सुझावहरू होला। मैले आफूलाई लागेको कुरो, आफूलाई सेयर गर्नुपर्ने कुरो मैले राखेँ। बाँकी कुरो छुटेको कुराहरू परेछ भने रिपोर्टको रूपमा मेरो आफ्नो सुझाव प्रस्तुत गर्नेछु। जहाँसम्म एकबद्धता कुरा हो, हजुर त्यो राख्नु होला। त्यसमा एउटा कुरा हामी के नबिर्सौँ भने 30 गतेपछि सम्झौता हुनेका लागि 15% सम्म म्याद थप ठेक्का स्वीकृत गर्ने अधिकारी, 25% सम्म विभागीय प्रमुख, त्योभन्दा माथि 50% सम्म सम्बन्धित सचिवले स्वीकृत गर्ने, त्यसपछि ठेक्का तोड्ने, स्वाहा गर्ने भनेको छ। बुझेँ मैले तपाईँको क्वेसन बुझेँ। त्यसमा त कुरा आइसकेको छ नि त, अघि कुरा आइसकेको हुनाले मैले त्यसलाई चाहिँ कोट्याउन नखोजेको हो। र सार्वजनिक निकायहरूको एउटा चाहिँ भनाइ पनि के आएको छ, तपाईँहरू मैले सेयर गर्नुपर्ने कुरा के छ भने यो नयाँ ठेक्काको लागि त्यो नियम आयो, पुरानालाई निकास दिने प्रयत्न गर्नुहोस्, हामी कर्मचारी हौँ, हामीले निकास दिन सक्दैनौँ, नियम तुरुन्त प्रारम्भ हुनेछ भनेपछि त्यस कारणले अबको ठेक्कामा त तपाईँहरू पनि चनाको हुने, हामी पनि चनाको हुने, साइन्टिफिक अवधारणाको कन्स्ट्रक्सन टाइम पिरियड तोक्नुपर्ने हामीलाई पनि बाध्यता भयो। इन्जिनियरिङ मेथड अपनाउनु पर्ने हुन्छ साइन्टिफिक, अनि मात्रै हामीले विचार गर्नुपर्छ भनेको छ। सम्भवतः त्यो भयो भने यो समाधान होला। नयाँ कामलाई हामीलाई पनि सजगता सिकाएको छ साथीहरू, पुरानो कामको चिन्ताको विषय हो। नयाँ कामलाई चाहिँ त्यही हिसाबले हामीले काम गर्नु पर्यो, राष्ट्रले पनि त्यही हिसाबले डिल गर्नु पर्यो। भलै अझै तपाईँले भनेको गहन विषय के हो नि, पेनल्टी लाएर म्याद थप हुने कि नहुने त प्रश्न छैन, यो प्रश्न हुन जरुरी छ। त्यसो भएको हुनाले अब बाँकी कुराहरू तपाईँहरू राखिहाल्नुहुन्छ, मैले नभोगेका नदेखेका कुराहरू राख्नुहुनेछ। जहाँसम्म अन्तमा एकबद्धताको कुरा छ, एउटा कुरा म तपाईँहरूलाई के जाहेर गरौँ भने हामीले संवेदनशीलतासित, मैले ढालबन्द अघि नै भने, म माधव नेपाल प्रधानमन्त्री हुँदा नि म अध्यक्ष थिएँ, आन्दोलन ढाकेको मान्छे हो, 45 बुँदे सम्झौता गराएरै छोडेको। प्रक्रियागत राज्यलाई झुकाउने ढङ्गले, नीतिगत हिसाबले, अनुशासित हिसाबले जान सकेनौँ भने हामी सफल हुँदैनौँ। मेरो भनाइ त्यहाँ हो। त्यसो भएको हुनाले साझा अवधारणामा म यहाँ नेतृत्वमा छैन, स्पष्ट भन्नुपर्छ। तर म यसको संस्थापक पनि हुँ र साधारण सदस्य, अहिले तपाईँको साधारण सभा प्रतिनिधि छु। तर म नेतृत्व जहाँ गरिरहेको छु सङ्गठनको, महासङ्घले साझा अवधारणा अघि नै मैले निवेदन गरेँ, साझा सहमति एजेन्डा सबैको हित हुने एजेन्डामा जानलाई हामीलाई आपत्ति छैन, सहकार्य गरेर जान आपत्ति छैन। अघि नै मैले चिठीको बेहोरा भने, अवधारणा सबैलाई मिल्ने हुनुपर्छ।
सबै अघि बढ्ने अवधारणा एजेन्डा आयो भने आजको यो छलफलले निर्कुल गरोस्, हाम्रो सहकार्य हुन्छ, ऐक्यबद्धता नहुने भन्ने कुरै रह्यो। यति भन्दै समय दिनुभएकोमा आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै बाँकी कुरा अझै धेरै थिए, समय अझै पनि लम्किएको हुँदाखेरि मैले आफ्नो कुरा यहीँ राख्ने जमर्को गरेँ। समय पाएकोमा आयोजक साथीहरूलाई धन्यवाद। जय निर्माण।